नमस्ते साथीहरू, नमस्ते साथीहरू, म माया गुरुङ हजुरलाई फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत छ। साथीहरू, मेरो घामफुल चाहिँ यस्तो दामी भइदिएको छ, हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। हजुरको माझमा मैले भिडियो लिएर आएको छु हजुरसँग बातचित गर्नको लागि, तपाईँहरूसँग भेटघाट गर्नको लागि है। हामी भिडियोद्वारा भेटघाट गर्न पाइरहेका छौँ साथीहरू। हजुरको भिडियोमा पनि म आउनेछु है। अन्त मेरो भिडियोलाई पनि एकदमै माया गरिदिनु होला साथीहरू। आजको भिडियोमा मैले घाम फुललाई लिएर आएको छु। यो घाम फुल हो, एकदमै राम्रो फुल्छ। हजुरले के भन्नुहुन्छ? अन्त हामी चाहिँ घाम फुल भन्छौँ साथीहरू। भर्खर मेरो कोपिला लाग्दैछ, मजाको भइदिएको छ। अन्त कोही चाहिँ यत्रो यत्रो अल्को अल्को भइदिएको छ, हेर्नुहोस् न। मैले चाहिँ चौरमा राखिदिएको छु। कुखुराले पनि तर दिमाग खराब गर्छ कोही कोही बेला, कोही बेला बिरालो हिँडेर पर्छ हो। हेर्नुहोस् न कस्तो मजाको भइदिएको छ। कोही चाहिँ एउटा एउटा चाहिँ फुलेर छिप्पिँदैछ, कोही चाहिँ भर्खरै फुल्दैछ, कोही चाहिँ फेरि प्रायः सबै नै कोपिला चाहिँ लाग्दैछ। फुल्नु चाहिँ एउटा खालि फुलेको छ, देख्न सक्नुहुन्छ साथीहरू। कोपिला चाहिँ हेर्नुहोस् न क्या दामी लागिदिएको छ, कस्तो मजाको लागिदिएको छ कोपिला चाहिँ। अन्त साथीहरू, यो चाहिँ गमलामा भरिभरि लगाए राम्रो हुन्छ। मैले अलिक के भन्छ ठुलो ठुलो झ्याङ बनाउनुलाई पातलो लगाएको, जति बाक्लो रोप्यो त्यति राम्रो देख्छ साथीहरू। कोही गमलामा चाहिँ मैले भरिभरि लगाएको छु, देख्नु हेर्नुहोस् त कस्तो मजाको देखेको छ। यसमा हल्का हल्का फुल्यो भने पनि गमलामा चाहिँ मजाले भरेर फुलिन्छ साथीहरू। क्या दामी फुल्छ भरिभरि हुँदा चाहिँ। कोही चाहिँ मेरो बिरालो हिँडेर नै हुँदैन साथीहरू, साह्रै बिरालो हिँड्छ हो। कोही चाहिँ हेर्नुहोस् न राम्रै भइदिएन, कति जग्गा चाहिँ पातलो भएर हो। पातलो छ भने चाहिँ हेर्नुहोस् है साथीहरू राम्रो देख्दैन। जति अनि बाक्लो लगायो त्यति नै राम्रो हुन्छ है साथीहरू। अन्त कोही चाहिँ झुसुलेले खाइदिएर फर्स्टमा हेर्नुहोस् न अल्को अल्को भइदियो। झुसुलेले पहिला नै पत्ता खायो भने चाहिँ यस्तो हुँदो रहेछ साथीहरू, सिङ्ग्रिङ्ग भएर गएको छ। तर पनि कोपिला एकदमै दामी लागिदिएको छ साथीहरू। अन्त अब चाहिँ गर्मी महिना आउँदैछ साथीहरू, जेरेनियम नै मलाई ठिक लाग्यो है। यो चाहिँ बेस्ट कलर, मलाई एकदमै मन परेको फेभरेट कलरले चाहिँ एकदमै मनपर्छ मलाई। मनपर्ने चाहिँ म अलग्गै छुट्याएर राख्छु हो। अन्त यता चाहिँ मेरो यो पनि एकदमै राम्रो कलर छ, तर फुलेको छैन, भर्खरै कटिङ गरेर राखेको, कोपिला लाग्दैछ हो। यो चाहिँ लहरामा फुल्छ, अन्त लहरालाई चाहिँ म मनै पर्दैन र यसलाई चाहिँ कटिङ गरेर मैले होचो होचो बनाइदिएको छु। यो पनि मेरो एकदमै कोपिला लाग्दा पनि एकदमै मनपर्ने जेरेनियम हो। एकदमै राम्रो खालको छ कलर, मिठो कलर छ। अन्त यता पनि मजा मजाको छ मेरो। यो चाहिँ यिनीहरू चाहिँ बेस्ट बेस्ट कलरहरू हो। त्यही भएर मैले यिनीहरूलाई अलग अलग फुलाएको हो। मलाई मनपर्ने मनपर्ने फुलहरू मात्रै रोप्छु म चाहिँ। मलाई मन नपरेको चाहिँ म रोप्दिनँ प्रायः जसो, मनपर्ने कलर रोप्छु। अन्त यो चाहिँ मेरो फेभरेट कलर है साथी, एकदम साथीहरू एकदमै मनपर्ने कलर, बेस्ट कलर हो, एकदमै दामी छ हो, एकदमै दामी कलर छ। अन्त अब गर्मी लाग्यो साथीहरू, अनि पुटुलालाई पनि म रेखदेख गर्दैछु। चाहिँ पुटुला चाहिँ गर्मी महिना मात्रै हुन्छ साथीहरू। अन्त ठन्डामा चाहिँ यस्तो भएर बस्छ, हेर्नुहोस् न, यस्तो भएर बस्छ, यस्तो भएर बसिरहेको छ हेर्नुहोस् न। आज मैले ताकबाट चाहिँ भुइँमा निकालिदिएको, घाम तापोस् भनेर, घामै लागिदिएन हो। हेर्नुहोस् न साथीहरू, यो गमलामा राख्दाखेरि चाहिँ ठुल्ठुलो हाँगा भएर आएपछि टोक्लोक टोक्लोक भाँचिदिन्छ हो। तर पनि योपालि चाहिँ म पनि सोचिरहेको छु, कतिवटा भिडियो हेरेको छु कि मैले यो पुटुलालाई चाहिँ भन्छ कोकाकोलाको बोतलतिर पनि राख्दो रहेछ नि है त्यस्तोहरू। अन्त घरमा लाउँदाखेरि कलरको बट्टातिर पनि लाउँदो रहेछ है। त्यस्तोतिर लाउनु मन लागेको छ मलाई पनि। हेर्नुहोस् न गमलामा त कस्तो हुन्छ अन्त भुइँतिर लतारेर हेर्नुहोस् न। त्यही भएर आज चाहिँ मैले यिनीहरूलाई पनि घाम ताप्नुको लागि चौरमा राखिदिएको नि साथीहरू, मजाले घाम तापोस् भनेर। अन्त हाम्रोतिर चाहिँ यो पुरुला चाहिँ के भएको कुनि, जाडो महिनामा त फुल्नै मान्दैन हौ साथीहरू, हेर्नुहोस् न। गर्मी महिनामा चाहिँ मजाले फुलिदिन्छ ढकमक्क भएर हो। अन्त के भन्छ ठन्डा महिनामा चाहिँ फुल्नै मान्दैन, कस्तो मजाले फुल्छ नि गर्मी महिनामा त दामी फुल्दो रहेछ। नेपाली चाहिँ म पनि कोकाकोलाको बोतलतिर माजाको बोतलतिर राख्नु पर्यो भनेर सोचिरहेको छु नि। साथीहरू मेरो भिडियोलाई माया गरिदिनु होला। हजुरसँग पनि म भेटघाट गर्ने मौका पाएको छु भिडियोद्वारा भए पनि है। देश विदेशका साथीहरूसँग भेट्ने मौका पाएको छु, एकदमै खुसी छु हजुरसँग भेटघाट गर्न पाउँदा।